लङभ्यु चिया बगानमा श्रमिक नारीमाथि, श्रमिक आमामाथि कुटपिट गरेको कुरा हामीले सामाजिक सञ्जालबाट सुन्न पायौँ र श्रमिकको हकको निम्ति कुरा गर्ने ट्रेड युनियनका कतिपय युवा दाजुभाइहरूलाई पनि धम्की दिएको कुरा हामीले सुन्न पायौँ र यसको चाहिँ हामी कन्सर्न युथ अफ हिल्सद्वारा घोर विरोध गर्दछौँ। र श्रमिकले आफ्नो हकको कुरा गरिरहेको छ, आफ्नो हकको माग गरिरहेको छ, जुन उनीहरूले पाउनै पर्ने कुरो। र श्रमिक सङ्गठनका कतिपय युवा दाजुभाइहरूले उहाँलाई साथ दिएर श्रमिकसँग कोअर्डिनेसन गरेर श्रमिकहरूको हकको निम्ति कुरा गर्ने दाजुभाइहरूलाई चाहिँ धम्की दिने, श्रमिकलाई कुट्नु, कुटपिट गर्ने, नारी श्रमिकलाई, त्यो चाहिँ एकदमै निन्दनीय कुरा हो। र यस घटनामा युवाहरूद्वारा कुटपिट गरेको कुरा हामीले सुन्न पायौँ। र हामीले आजभन्दा एक हप्ता अगाडि मात्रै कालिम्पोङमा पनि एउटा युवाले दिनको उज्यालोमा नारीहरूको अगाडि, पुलिसहरूको अगाडि, मिडियाको अगाडि मुख छाडेको कुरा देख्न पाएको थियौँ। र यस्ता युवाहरूलाई चाहिँ कसले उस्काइरहेको छ, कसको आँट पाएर चाहिँ यी युवाहरूले मुख छाडिरहेको छ, यी युवाहरूले श्रमिक आमा बुवाहरूलाई श्रमिकले आफ्नो हकको कुरा गर्दाखेरि हातापाई गरिरहेको छ। यो सङ्गठनलाई चाहिँ, यो पार्टीलाई चाहिँ हामीले चिन्नु जरुरत छ, किनभने उहाँहरूले हाम्रो पहाडलाई के गर्दैछ, अन्धकारमा ढकेल्दैछ। युवा भनेको हामी बारम्बार भन्छौँ, युवाले हाम्रो आउँदो पहाडको भविष्य बोकेको हुन्छ। हाम्रो आउँदो समाज कस्तो निर्माण गर्नुपर्ने, आउँदो भाइ बहिनीलाई कसरी गाइड गर्नुपर्ने, यो हाम्रो युवाको काँधमा हुन्छ। र युवाहरूले नै आफ्नो श्रमिकको हक खोज्नुको साटो श्रमिकलाई नै, श्रमिक आमा बुवालाई कुटपिट गर्नु भनेको चाहिँ एकदमै निन्दनीय घटना हो। र हाम्रो कतिपय युवा साथीहरूलाई, साथीभाइहरूलाई पनि जुनै पनि राजनीतिक दलमा हुनुहुन्छ, हामी अपिल गर्न चाहन्छौँ, यदि तपाईँले आफ्नो नेतालाई आइडल मान्नुहुन्छ, यदि तपाईँले आफ्नो नेतालाई राम्रो सोच्नुहुन्छ भने ऊ नेताहरूले चाहिँ युवाहरूलाई लाएर कुटपिट गर्ने, यसरी मुख छाड्न लाउने काम गर्दैछ भने र उहाँहरूलाई ब्याक गर्दैछ भने चाहिँ ती नेताहरूले चाहिँ कहिले पनि हाम्रो पहाडको भविष्यको, राम्रो भविष्यको कल्पना गरेको छैन भनेर बुझ्नुपर्छ। उहाँहरूले चाहिँ हाम्रो पहाडलाई अन्धकारमा ढकेल्ने काम गरिरहेको छ भनेर बुझ्नु पर्छ। र तपाईँहरूले उहाँहरूको साथ दिनुहुन्छ भने चाहिँ तपाईँहरू पनि काहीँ न काहीँ एउटा त्यसमा हिस्सेदारी हुन्छ कि तपाईँहरूले पनि हाम्रो पहाडलाई अन्धकारमा ढकेल्ने, र तपाईँहरूले पनि चिन्नु सक्नुपर्छ। र हामी पुलिस प्रशासनलाई पनि भन्छौँ, नारीहरूले, नारी श्रमिकहरूले आफ्नो हकको कुरा गर्दाखेरि, श्रमिकहरूले आफ्नो हकको कुरा गर्दाखेरि यसरी कुटपिट गर्ने व्यक्तिलाई चाहिँ पक्राउ गरेर सजाय दिनुपर्छ भन्ने हामी माग पनि गर्छौँ।